सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवहरिं चिनुतं शरण्यं प्रीतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाद कार्यक्रममा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल फाल्गुन महिनाको 16 गते आज शुक्रबार र फाल्गुन कृष्ण पक्षको अमावस्या तिथि 1:15 बेला बिहान 7:01 तत्उपरान्त फाल्गुन शुक्ल पक्षको प्रतिपदाको आरम्भ रहनेछ। शतभिषा नक्षत्र, सिद्धियोग, नागकरण र आनन्दादि योगमा सौम्य र कुम्भ राशिमा चन्द्रमा बढिरहेका छन्। दिनमा 28:48 बेला सूर्योदय बिहान 6:31 भयो भने सूर्यास्त साँझ 6:03 हुनेछ। यो तर यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि, आर्थिक उन्नति, लगानी पक्ष सबल र गरिएका कार्यको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। वृष राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। मिथुन राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोक्ने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धि, यात्रामा सफलता जस्तै कुराले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, षष्ठमे चन्द्रमाका कारण कार्यमा बोझिलोपन, वाणीको अनर्थ प्रयोग, महत्त्वपूर्ण कार्यहरू झुल्न पर्न सक्ने र अनावश्यक यात्रा बढ्न सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। वृश्चिक राशि, मित्रको विश्वासबाट कार्य गर्न पर्नेछन्। लगानीको दुरुपयोग, अनावश्यक यात्रा, वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या अडचनहरू प्राप्त हुन सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनुराशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, दाजुभाइको सहयोग, व्यापार बिजनेसबाट समुचित लाभ र कृषिजन्य कामहरूमा आर्थिक उन्नतिमा वृद्धि रहने योग ग्रहले बनाइएको छ। दिन शुभप्रद देखिन्छ। मकर राशि, बाढी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्र जस्ता पक्षहरू सबल रहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। कुम्भ राशि, तपाईँको राशिमा चन्द्रमा बढिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तै कुराले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि, खर्चका करहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तै कुराले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। यी त रहे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।